नमस्ते सबैजनालाई, आज साताको दोस्रो कारोबार दिन सोमबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्ट हेर्नेछौँ र आज चाहिँ बजार -14.53 अङ्कको चाहिँ आज गिरावट भएको छ, 0.54%ले चाहिँ आज घटेको छ र बजार चाहिँ 2647मा चाहिँ आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफमा हेर्छौँ भने बजारले यसरी एउटा lower high lower low lower high lower low lower high lower low lower high lower low गर्दै चाहिँ बजार -14 अङ्कको चाहिँ गिरावट आएको छ। यसरी नै बजार लगभग लगभग साइडमा बस्दै लोवर लो बन्दै बजार चाहिँ आज के लेभलमा गिरावट आएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज रातोमै क्लोजिङ भएको छ, डेभलपमेन्ट ब्याङ्क आज रातै छ, फाइनेन्स के लेभलमा चल्न खोजेको थियो तर जे होस् आजबाट मुभ आउन खोजिरहेको छ। फाइनेन्स इन्डेक्स के लेभलमा आज हरियोमा क्लोजिङ भएको छ। अरू hotel, hydro, investment, life insurance, manufacturing, micro, mutual fund, non life, others index यो सबै सेक्टरहरू चाहिँ आज रातोमै क्लोजिङ भएको छ भने ट्रेडिङ इन्डेक्स चाहिँ आज के लेभलमा हरियोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने एनएमआइसी क्रेस्ट जुन दुईवटा आइपिओ छ सधैँ सर्किट नै लागिरहेको छ, एमबिजेसी, जिआरडिबिएल, एमएलबिएस, त्यसै गरी रिधि, बिएचपिएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एसपिडिबिएल, युपिसिएल, टिबिसिएल, एमएचएल, एसजिएचसी, सिएचएल, एमकेएससी, एसएलबिएचएल, बिइडिसी, एसएमएचएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NGPL, Radhi, UPCL, HIDCL promoter, SHPC, NIFRA, HIDCL, NRN, ASPC, SSHL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, HIDCL promoter, UPCL, NIFRA, SSHL, HIDCL, AHPC, SIL, Radhi, SHPC यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NGPL, UPCL, NIFRA, HIDCL, AHPC, HIDCL promoter, Radhi, LEC, SIL, BHL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 8 अर्ब 91 करोडभन्दा माथिको चाहिँ आज कारोबार भएको छ। र आज चाहिँ बजारमा 78वटा कम्पनी चाहिँ आज बढेको देखिन्छ भने 167वटा कम्पनी चाहिँ आज घटेर चाहिँ आज बन्द भएको छ र 0वटा आज अनचेन्ज भएको देखिन्छ है त। अब ओभरअल हामी चार्टतिर जाउँ। हामीले हिजो अस्तिको भिडियोमा सधैँ तपाईँहरूलाई के भनेको थियौँ भन्दाखेरि जुन यहाँनिर एउटा डोजी क्यान्डल बनाएको थियो अस्तिको लेभल, अस्तिको दिनमा एउटा डोजी क्यान्डल बनाएको थियो र यसको लो भनेको 2640को लेभल। यदि आजको बजार 2640 भन्दा तल क्लोजिङ दियो भने हामी केरलमा 50% भन्दा बढी चाहिँ क्यास म्यानेजमेन्ट गर्नु होला अथवा गर्नेछौँ भनेर मैले तपाईँलाई भिडियोमा सधैँ नै भनिरहेको छु। र जुन यो ट्रेन लाइन छ यो ट्रेन लाइनलाई भत्काएपछि मैले तपाईँलाई 50% एक्जिट गर्नु भनेर भनेको थिएँ र जुन आज 2640 भन्दा तल यदि गइहाल्यो भने चाहिँ केरलमा 30% भए पनि अथवा 50% क्यास म्यानेजमेन्ट गर्नु होला भनेको थिएँ। आज 2640 भन्दा तल चाहिँ जान सकेन। अब हेरौँ भोलिको बजारले हामी डिसाइड गर्नेछौँ र आज 2670को लेभललाई चाहिँ इन्ट्राडेमा ब्रेकआउट गर्यो, लगभग लगभग 2676को लेभलसम्म गयो, तर के भयो त लास्टमा सस्टेन हुन सकेन र के भयो त बजार तलै झऱ्यो र जुन 2670 र 2640को बिचमा चाहिँ बजार बसेको छ र वेट एन्ड वाचमा छ बजार अहिले। ल हामी चाहिँ भोलिको बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउनु पर्यो, अब बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने भनेर कन्फ्युजन हुनुभएको छ भने यदि भोलिको बजार 2640 भन्दा तल जान थाल्यो भने हामी के लेभलमा एउटा सेलिङ साइडको लागि हेर्नेछौँ र बजार लगभग लगभग 4 दिन भयो, 1 दिन 2 दिन 3 4 दिन भयो एउटै रेन्जमा खेलिरहेको छ र 2670देखि 80को लेभलमा माथि सस्टेन भयो भने चाहिँ फेरि हामी एउटा स्ट्रङ बाईको लागि हेर्नेछौँ र बजार 2670 80को लेभलसम्म जान सकिरहेको छैन। जब जब 2670 भन्दा माथि जान्छ एउटा सप्लाई क्रिएट भएर चाहिँ बजारमा एउटा फल आएको हामी देख्न सक्छौँ र बजारमा चाहिँ अब हामीले नेप्से भन्दा पनि स्टकहरूमा चाहिँ मुभ आएको हामी देख्न सक्छौँ। त्यही भएर अब चाहिँ धेरैवटा स्क्रिप्टहरूमा पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू राख्नुभन्दा केही सर्टेन एक दुईवटा स्क्रिप्टहरूमा चाहिँ जुन हामीले ब्रोकर एनालाइसिस हेरेर टेक्निकल हेरेर चाहिँ नेप्सेलाई छोडेर स्क्रिप्टहरूमा हामी हेऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ हामीलाई प्रफिट हुने सम्भावना धेरै हुनेछ, किनकि नेप्से झर्दा पनि स्टकहरू बढिरहेको हामीले देखि नै रहेको छौँ होइन। बजार यत्रो लगातार 1 दिन 2 दिन 3 4 5 6 7 दिन लगातार बजार घटिरहेको बेलामा पनि हाइड्रो सेक्टरका जुन हाई क्याप स्टकहरू छ त्यो धेरै नै माथि पुगिसक्यो। त्यही भएर हामीले अब नेप्से भन्दा पनि स्टकहरूलाई पनि आँखा लाउने हो कि भनेर हामीले केही लेभलमा सोच्नुपर्ने अवस्था आएको छ। र हाम्रो अब भोलिको स्ट्राटेजी भनेको 2670को लेभललाई ब्रेकआउट गऱ्यो भने हामी के लेभलमा एउटा स्ट्रङ बाईको लागि हेर्नेछौँ र 2740को हामीले एउटा फर्स्ट टार्गेट राख्न सक्छौँ। र यदि 2640 भन्दा पनि बजार तल जान थाल्यो भने भोलिको बजार हाम्रो अर्को सपोर्ट भनेको 2580को लेभलसम्म बजार सजिलै आउने देखिन्छ। र गभर्नर पनि नियुक्त भएको छैन, गभर्नर पक्कै पनि यो हप्तासम्म चाहिँ गभर्नर नियुक्त हुन सक्ने सम्भावना धेरै छ र गभर्नर नियुक्त भएको भए पक्कै पनि बजारमा एउटा स्विङ आउन सक्ने सम्भावना धेरै थियो। अब हेरौँ यो हप्ता बजारमा गभर्नर नियुक्त भएपछि कस्तो मुभ आउँछ, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। र अहिलेको लागि चाहिँ हामी वेट एन्ड वाचमा छौँ। 2670 ब्रेक गऱ्यो भने हामीले 2740को टार्गेट राख्न सक्छौँ र यदि 2640 भन्दा बजार तल जान थाल्यो भने 2580को सपोर्टमा हामीले के लेभलमा फेरि वाच गर्नुपर्ने हुन्छ है त।
त्यसै गरी हामी एकचोटि 1 आवरबाट हेरौँ है। 1 आवरबाट हामी के देख्न सक्छौँ एकचोटि हामी चेक गरौँ है त। 1 आवरबाट हेर्दाखेरि लगभग यही हो, 2640को लेभलमा हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ र बजार चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा छ, लगभग एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। यो लो र यो लो बराबर छ। हामी 1 आवरबाट हेर्दाखेरि यहाँ मैले तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि यो लो र यो लो लगभग बराबर छ, तर आरएसआई हामी हेर्छौँ भने आरएसआई यो लो भन्दा यो लो माथि छ भनेपछि यसमा चाहिँ हामी आरएसआई डाइभर्जेन्स रहेछ भनेर हामी बुझ्न सक्छौँ। र यदि भोलि यही सपोर्ट जोनबाट यसरी माथि जान थाल्यो र आरएसआई पनि यहीँबाट फर्किन थाल्यो भने हामी के गर्नु फेरि एउटा इन्ट्रीको लागि हेर्न सक्छौँ अथवा आफूसँग भएको स्टकहरूलाई हामी होल्ड गरेको छौँ। किन भन्दाखेरि आरएसआईमा डाइभर्जेन्स भयो भने एउटा स्विङ यहीँबाट यसरी आउन सक्ने सम्भावना धेरै हुन्छ। र सबैभन्दा बेस्ट चाहिँ के हुन्छ भने यसले चाहिँ जुन अघिल्लो लोलाई चाहिँ यसरी ब्रेकडाउन गरेर यसरी यहाँबाट फर्क्यो भने चाहिँ आरएसआई चाहिँ के हुनु पर्यो त, यो लोभन्दा माथिबाटै फर्किनु पर्यो। यसरी यहीँबाट यसरी माथि फर्क्यो भने चाहिँ आरएसआईमा बुलिस डाइभर्जेन्स पनि क्रिएट हुन्छ। त्यसपछि चाहिँ बजारमा एउटा स्विङ आउन सक्ने सम्भावना एकदमै धेरै हुनेछ। त्यही भएर हेरौँ भोलिको बजारले पक्कै पनि यहाँ एउटा डाइभर्जेन्स हामी देख्न सक्छौँ। बजार प्राइस एउटै रेन्जमा छ भने आरएसआईले एउटा हायर लो बनाएको छ, त्यही भएर यहाँबाट एउटा स्विङ आउन सक्ने सम्भावना धेरै छ। पक्कै पनि भोलिको बजारले 2640 ब्रेक नगरिकन यहीँबाट यसरी फर्किन थाल्यो भने फेरि एउटा स्विङ चाहिँ बजारमा आउन सक्छ। त्यही भएर हामी भोलिको बजार चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। र हामी बोलिङ्गर ब्यान्डबाट हेऱ्यौँ भने मिडल ब्यान्डलाई यहाँनिर ब्रेकडाउन गरेको छ, त्यसपछि अहिलेसम्म मिडल ब्यान्ड ब्रेकआउट गरेको छैन, लोवर ब्यान्डको नजिक नजिक आएको छ। लोवर ब्यान्डलाई टच गरेपछि एउटा स्विङ आउन सक्छ, त्यसको लागि चाहिँ हामी भोलिको बजार कुर्नुपर्ने हुन्छ। र त्यसै गरी हामी वान डेबाट हेरौँ, डेको क्यान्डल लगाएर हेरौँ। डेको क्यान्डल लगाएर हेर्छौँ भने लगभग लोवर ब्यान्डकै नजिक छ बजार। लोवर ब्यान्ड भनेको 2640को लेभलमा ट्याक्कै 2640को लेभलमा छ। 2640 भन्दा तल जान थाल्यो भने फेरि आउने भनेको 2580को लेभलमा हो। त्यही भएर हामीले अब के गर्नु पऱ्यो भने मिडल ब्यान्ड भनेको 2680को लेभलमा छ है, जुन मैले तपाईँलाई सधैँ नै भनिरहेको छु 2670देखि 80को लेभल, यो लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने 2670देखि 80को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल नेप्सेमा एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना धेरै हुनेछ। र लगभग 2720देखि 40को लेभल, अप्पर ब्यान्ड पनि लगभग त्यही हो, 2720देखि 40को लेभलमा छ। यो यहाँसम्म चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। र अहिलेको लागि चाहिँ हामीले कन्फर्मेसन लिनको लागि चाहिँ 2670देखि 80को लेभललाई ब्रेकआउट गऱ्यो भने मिडल ब्यान्ड पनि ब्रेकआउट हुन्छ। त्यसपछि हामी एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्नेछौँ। बोलिङ्गर ब्यान्डबाट हामी अहिले खासै पोजिटिभ भइहाल्नु पर्ने छैन र 2670देखि 80को लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल हामी मिडल ब्यान्ड ब्रेकआउट हुनेछ। त्यसपछि हामी एउटा स्ट्रङ बाईको लागि हेर्नेछौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीले सेल सिग्नल भ्यालिड भइसक्यो, अस्ति नै लगभग 2 दिन अगाडि सेल सिग्नल दिएको छ, अहिलेसम्म सेल सिग्नलै भ्यालिड भएको छ, अहिलेसम्म बाई सिग्नल दिएको छैन। त्यसै गरी हामी एकचोटि पिभोट लगाएर हेरौँ, पिभोटले के सङ्केत गर्दछ। पिभोटले त अहिलेसम्म के देखाएको छ भने यसको एउटा स्ट्रङ सपोर्ट भनेको 2540को लेभलमा छ, 2540सम्म चाहिँ बजार आउन सक्छ भनेर पिभोटले भनिरहेको छ। पिभोटबाट हामी त्यस्तो पोजिटिभ हुनुपर्ने केही पनि छैन। र त्यसै गरी आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई सेल गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त। जस्तै 58को आज सेलिङ रहेछ, एभ्रिडे 58को सेलिङै छ, धेरै छ है, बाइङभन्दा सेलिङ एकदमै धेरै छ, त्यही भएर बजार झरी नै रहेको छ। र 45को आज बाइङ रहेछ, 34को पनि सेलिङ रहेछ, 42को आज बाइङ रहेछ, 91को आज सेलिङ रहेछ, 49को आज बाइङ रहेछ, 62को आज सेलिङ रहेछ, 57को आज बाइङ रहेछ, 38को पनि बाइङ रहेछ र 56को आज सेलिङ रहेछ। भनेपछि आजको टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको एउटा स्ट्रङ बाई छ भने पाँचवटा ब्रोकरको आज सेलिङ प्रेसर रहेछ। भनेपछि आज बजारमा डिमान्ड एन्ड सप्लाई चाहिँ बराबर रहेछ भनेर हामी बुझ्न सक्छौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ र त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने र टेक्निकल एनालाइसिस क्लासहरू हाम्रो एभ्री सन्डेबाट क्लासहरू रन भइरहेको छ। यदि टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर भएर राम्रो इन्कम गर्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। सर एचपिपिएल एन्ड पिएससिएल भन्नुभएको छ, एचपिपिएल एन्ड पिएससिएल हेरौँ। एचपिपिएलले मैले तपाईँलाई भनि नै रहेको छु, यो लेभल ब्रेकडाउन गरेको छ, यो सपोर्ट ब्रेकडाउन गरेपछि एउटा करेक्सन आउन सक्ने सम्भावना एकदम धेरै हुन्छ होइन। ल 580को लेभल ब्रेकडाउन गरिसकेपछि एउटा करेक्सन आउने सम्भावना धेरै हुन्छ। अब तपाईँले लस छ भने बिस्तारै पार्सियली बेचेर क्यासमा बस्दा बेटर हुनेछ है त। त्यसै गरी अर्को पिएचसिएल भन्नुभएको छ। पिएससिएलमा के भएको छ है, पिएससिएल पनि लगभग एउटा स्ट्रङ डिमान्ड जोन हो, यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। 550 भन्दा तल जान थाल्यो भने क्यास आउट गर्दा बेटर देखिन्छ है त। युसेक एन्ड एमइएल भन्नुभएको छ, एमइएल हेरौँ एकचोटि हामी।
एमएल एकदम एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। तपाईँले कम्तीमा पनि 300 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एमएललाई होल्ड गर्नु होला। त्यसै गरी युएसएचइसी युसेक भन्नुभएको छ, युसेकमा एकदमै धेरै करेक्सन आएको छ। यो सपोर्ट जोन भत्काइसकेपछि यसमा एकदमै एउटा राम्रै करेक्सन आइरहेको छ र अहिलेको लागि तपाईँले कम्तीमा पनि 480 भन्दा माथि होल्डै गर्नु होला। 480 भन्दा पनि तल जान थाल्यो भने यो आउने भनेको 430 को लेभलसम्म आउन सक्छ। त विजय सर सिलको टार्गेट हेरिदिनु न कतिसम्म जान सक्छ भन्नुभएको छ। सिलको टार्गेट भन्नुभएको छ। सिल हेरौँ है त। सिल मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, सिलमा एकदमै राम्रो मुभ आउन सक्छ भनेर मैले तपाईँलाई वाच लिस्ट पनि दिएको थिएँ युट्युब भिडियोमा, को कोले हेर्नुभयो ठिकै छ, उहाँहरूलाई बधाई छ। 280 तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ त। सिलमा एकदमै राम्रो भोल्युम आएको छ। इन्डेक्स बढाउनै नसक्ने भोल्युम के काम यस्तो भन्नुभएको छ। भोल्युम आएर के गर्छ सर, अब मार्केटै बढ्न सकिरहेको छैन है, सप्लाईको भोल्युम धेरै आयो नि त, सप्लाईको भोल्युम आएपछि त्यही हो, बजार बढ्न गाह्रो हुन्छ। सर्वोत्तम एचआइडिसिएल पी टार्गेट भन्नुभएको छ। सर्वोत्तम हेरौँ है एकचोटि हामी। सर्वोत्तम लगभग यो रेन्ज भनेको एउटा स्ट्रङ के छ त, एउटा रेजिस्टेन्स लेभल छ 915को लेभल, 915को लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा राम्रो मुभ आउन सक्छ। होइन भने अहिले कम्तीमा पनि तपाईँले लगभग 850 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा, 850 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। MLBS 22 best buy and selling target भन्नुभएको छ। एमएलबिएस हेरौँ एकचोटि हामी। एमएलबिएस एउटै रेन्जमा छ सर है। यो एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो। लगभग तपाईँले 1690को लेभल अथवा 1660को लेभल योभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। एसपिडिएल एनएचपिसीको टार्गेट भन्नुभएको छ। एसपिडिएल एनएचपिसी हेरौँ एकचोटि हामी। एसपिडिएलको टार्गेट चाहिँ अब यो लेभल हो, यसको टार्गेट 380को लेभल। अब यो रेन्जसम्म जान बजारले पनि त्यही अनुसारले मुभ आउनु पऱ्यो बजारमा होइन। अहिलेको लागि तपाईँले 380को टार्गेट राख्न सक्नुहुन्छ। एसपिडिएल एएचपिसी भन्नुभएको छ। एएचपिसीमा आज सुटिङ स्टार बनाएको छ। अब यसको टार्गेट लगभग लगभग मिट भइसक्यो होइन। यो यसको रेजिस्टेन्स लेभल भनेको यही लेभल हो। अब यसलाई 290 93को लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा राम्रो मुभ आउन सक्छ है त। आरएजिसिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। आरएजिसिएल भन्नुभएको छ। अहिले त्यस्तो लो क्यापमा मुभ आएको छैन है। अब तपाईँले लिनै चाहनुहुन्छ भने यो एउटा स्ट्रङ डिमान्ड जोन छ, 500को लेभल, 500 भन्दा मुनि तपाईँले स्टप लस राखेर यसलाई के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। सिएसडिसी पिआरएफएल भन्नुभएको छ। सिएसडिसी पिआरएफएल, सिएसडिसी अहिलेको लागि तपाईँले 2500 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है। 2500 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। र पिआरएफएल पनि लगभग लगभग यसले यो सपोर्ट जोन भत्काइसकेको छ। यो सपोर्ट जोन भत्काइसकेपछि कम्तीमा पनि 520को लेभललाई ब्रेकआउट गर्यो भने बल्ल यसमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एएचपिसी र एसएचपिसी बाई कतिमा गर्न मिल्छ भन्नुभएको छ। एसएचपिसी कतिमा बाई गर्ने, एएचपिसी गरी मैले भनिहालेँ। एसएचपिसी कम्तीमा पनि तपाईँले यो रेन्जलाई रिटेस्ट गर्न आउन सक्छ। भोलि तपाईँले यदि 530को लेभलतिर आयो भने यो जुन एउटा रिटेस्टको लेभल छ, यो लेभल भनेको रिटेस्ट जोन हो। यो रेन्जमा धेरैचोटि क्यान्डलहरूले टच गरेको छ। यो लेभलमा तपाईँले के लेभलमा हेर्न सक्नुहुन्छ है त। निफ्रा माथि जान्छ होला कि यहीबाट घट्ला भन्नुभएको छ। निफ्रा रेजिस्टेन्सबाट फर्केको छ। पार्सियली क्यास तपाईँले प्रफिट बुकको लागि हेर्नु होला। एचआइडिसिएल बाई रेन्ज भन्नुभएको छ। एचआइडिसिएलको के भन्नुभएको छ, बाई रेन्ज भन्नुभएको छ। अब एचआइडिसिएल तपाईँले बाई रेन्जको लागि कम्तीमा पनि यो रेन्जतिर आयो भने लगभग लगभग 300को रेन्जतिर आयो भने फेरि के लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ है। 300को रेन्जतिर आयो भने फेरि एउटा के लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। एसएसएचएल 240को बाई छ, के होला हेरिदिनु न भन्नुभएको छ। एसएसएचएल यसको राइट पनि आउँदैछ है। तपाईँले पक्कै पनि एउटा मिड टर्मलाई होल्ड गर्नुभयो भने यसमा राम्रो रिटर्न तपाईँले भोल्युम एकदमै राम्रो आइरहेको छ यसमा है। र यो ट्रेन्ड लाइनलाई अहिलेसम्म ब्रेकडाउन गर्न सकिरहेको छैन। यो ट्रेन्ड लाइनलाई जबसम्म ब्रेक गर्दैन तबसम्म होल्ड गर्नु होला। लगभग लगभग तपाईँले त्यही हो 220 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। हुर्जा प्लिज सर भन्नुभएको छ। हुर्जा हेरौँ एकचोटि हामी। हुर्जा त्यही हो, एउटा स्ट्रङ डिमान्ड जोनबाट फर्केको छ। हुर्जाको तपाईँले अहिले टार्गेट हेर्न चाहनुहुन्छ भने जुन यो पहिलाको हाई छ 275को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। एसएमएचएल सिन्धु एसआइएफसी सेलर होल्ड भन्नुभएको छ। अहिलेको लागि तपाईँले जबसम्म बजार चाहिँ यो 2640 भन्दा माथि बस्छ तबसम्म होल्डै गर्नु होला। र सिन्धुमा तपाईँले हेर्नुभयो भने सिन्धुमा चाहिँ के लेभलमा प्लेयर निस्केको हो कि भनेर हामीले एजस्टमेन्ट गर्न सक्छौँ। र सब फाइनेन्सियल एउटा स्ट्रङ सपोर्ट जोनमा छ, फाइनेन्स होल्डै गर्नु होला। र एसएमएचएल भन्नुभएको छ। एसएमएचएल कुन जोनमा छ हेर्नु एकचोटि हामी।
एसएमएचएल चाहिँ तपाईँले कम्तीमा पनि यो रेन्ज भनेको एउटा सपोर्ट जोन छ, 860को लेभल 860 सम्म आउन सक्छ। तपाईँले त्यही अनुसारको क्यास म्यानेजमेन्ट गर्दा बेटर हुनेछ। र सिन्धु धेरैजनाले पनि सोधिरहनु भएको थियो सिन्धुमा किन मुभ आउन सकिरहेको छैन भनेर, र आज चाहिँ बढेको हामीले देख्न सक्छौँ। लगभग लगभग 5% आज सिन्धु बढेको छ। र सिन्धु यही हो, तपाईँले कम्तीमा पनि फर्स्ट टार्गेट भनेको अहिलेको लागि 1200को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ र स्टप लस पनि तपाईँले त्यही अनुसारको हेर्नुपर्ने हुन्छ है त। एकेपिएल एनएचपिसी टार्गेट भन्नुभएको छ। एनएचपिसीले लगभग लगभग यो रेजिस्टेन्स लेभललाई चाहिँ आज टच गरेर फर्केको छ है। 240को लेभललाई ब्रेकआउट गरेको भए आज एकदमै राम्रो हुन्थ्यो। बिस्तारै तपाईँले प्रफिट छ भने प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त। पिएमएलआई र UNHPL sell target seller hold TP 1 कति होला, टार्गेट प्रफिट 1 कति होला भन्नुभएको छ। पिएमएलआई र युएनएचपिएल भन्नुभएको छ। पिएमएलआई एउटै रेन्जमा खेलिरहेको छ। पिएमएलआईको तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले 660को टार्गेट राख्न सक्नुहुन्छ र यो बढ्नको लागि कम्तीमा पनि यो लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है। 580को लेभललाई ब्रेकआउट गऱ्यो भने तपाईँले 660को टार्गेट राख्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को युएनएचपिएल भन्नुभएको छ। युएनएचपिएल भन्नुभएको छ। युएनएचपिएल चाहिँ एउटा स्ट्रङ ट्रेन्ड लाइनमा छ है। यो ट्रेन्ड लाइन जबसम्म ब्रेकडाउन गर्दैन तबसम्म युएनएचपिएलमा चाहिँ आत्तिनु पर्दैन। यो ट्रेन्ड लाइनलाई लगभग लगभग रेस्पेक्ट गर्दै माथि गएको छ। कम्तीमा पनि तपाईँले त्यही हो 320भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको लगभग लगभग यसको टार्गेट भनेको यो जुन पहिलाको हाई छ 370को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। आइएचएल एनआरएम होल्डर सेल भन्नुभएको छ। आइएचएलले त यो सपोर्ट ब्रेकडाउन गर्यो होइन, लगभग लगभग यो सपोर्टलाई ब्रेकडाउन गरेको छ। 655-60को लेभललाई ब्रेकडाउन गरेको छ। एकदमै ठुलो नै करेक्सन आइरहेको छ। अहिलेको लागि तपाईँले कम्तीमा पनि अब यदि होल्डै गरिरहनु भएको छ भने 600भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको हामी आरएसआई चेक गरेर एकचोटि हामी आरएसआई हेऱ्यो भने लगभग 31को लेभलमा छ। आरएसआईमा हामी डाइभर्जेन्स देख्न सक्छौँ। प्राइसले लोवर लो बनाएको छ, आरएसआईले हायर लो बनाएको छ र अहिले लो क्यापहरूमा ट्रेड नभएको कारणले गर्दा करेक्सन आएको हो। 600भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। एनआरएममा पनि राम्रो ठाउँमा छ एनआरएम है। एनआरएम पनि तपाईँले के लेभलमा वाच गर्ने ठाउँमा आएको छ। एनआरएमलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। एउटा स्ट्रङ लगभग स्ट्रङ ट्रेन्ड लाइनमा आएर टच गरेको छ र आज के भएको छ एनआरएम 1-2 अङ्कले बढेको छ। ठिकै छ। एनआरएमलाई चाहिँ लगभग 450भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। एमबिजेसी एसजेसिएल के गर्ने सर, 20% लसमा छु, एभरेजिङ गर्दा हुन्छ कि होल्ड गर्दा सर भन्नुभएको छ। एमबिजेसी एसजेसिएल एमबिजेसीमा अब 58को प्लेयर लागिरहेको छ होइन, आज पनि बढाएको छ र यसको अहिलेको लागि तपाईँले टार्गेट भनेको यो टार्गेट राख्न सक्नुहुन्छ है। लगभग तपाईँले 400को टार्गेट राख्न सक्नुहुन्छ। अब एभरेजिङको लागि यो सपोर्टतिर हेर्नु भएको भए बेटर हुन्थ्यो र अहिले अब यत्रो माथि गइसक्यो है। अहिले अब तपाईँले होल्डै गर्नु होला है। र एसजेसिएल भन्नुभएको छ। एसजेसिएल हेरौँ एकचोटि हामी। एसजेसिएल एउटै रेन्जमा खेलिरहेको छ, ठिकै छ। अहिलेको लागि तपाईँले त्यही हो 310भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको यो जुन पहिलाको रेजिस्टेन्स लेभल छ तपाईँले यो टार्गेट राख्न सक्नुहुन्छ। लगभग 375देखि 80को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले 300 लगभग 300 कतिको लेभलमा छ भने 310भन्दा माथि बस्नुजेलसम्म चाहिँ एसजेसिएललाई चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। तर ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँहरूलाई के भन्न चाहनुहुन्छ, फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा गर्न सक्नुहुन्छ। र एकदमै धेरै पोर्टफोलियोमा लसेसहरू गुमाइरहनु भएको छ र मार्केट बढ्दा पनि तपाईँहरूको स्पिडहरू बढिरहेको छैन अथवा टेक्निकल एनालाइसिस क्लासहरू सिकेर केही नजान्नुभन्दा केही जानेर लगानी गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र बजार त्यही हो, मैले तपाईँलाई जाँदा जाँदा के भन्न चाहन्छु भने बजार एउटा स्ट्रङ डिमान्ड जोन भनेको 2640को लेभलमा छ, मतलब एउटा माइनर सपोर्ट 2640को लेभलमा छ। योभन्दा तल जान थाल्यो भने बजार आउने भनेको सिधै 2580को लेभलसम्म आउन सक्छ र 2670को लेभललाई ब्रेकआउट गऱ्यो भने केही चाम आउन सक्छ बजारमा र हामीले 2740को टार्गेट राख्न सक्छौँ। र इन्डिकेटरबाट हेर्दाखेरि पनि त्यस्तो खासै पोजिटिभ हामी केही छैन। पोजिटिभ एमएससीले पनि सेल सिग्नल दिएको छ, आरएसआई पनि लो पोइन्टमै छ, बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डभन्दा तलै छ, पिभोटको लेभल एकदमै तल छ। त्यही भएर सबै इन्डिकेटरबाट हामी नेगेटिभै छौँ र 2670को लेभललाई के लेभलमा ब्रेकआउट गऱ्यो भने बल्ल एउटा सानो मुभ आउन सक्छ। र आज फाइनेन्स के चलेको हामी देख्न सक्छौँ। फाइनेन्स इन्डेक्सको एकचोटि हामी चार्ट हेरौँ। फाइनेन्स धेरैजनाले सोधिरहनु भएको छ।
फाइनेन्स इन्डेक्सको चार्ट हामी हेऱ्यौँ भने फाइनेन्स इन्डेक्सको एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन हो र एउटा सपोर्ट जोनमा आएर इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ। अब यदि भोलि फाइनेन्स इन्डेक्सले कम्तीमा पनि यो रेन्जलाई ब्रेकआउट गर्यो भने लगभग यो रेन्ज भनेको 2500को लेभललाई ब्रेकआउट गर्यो भने फेरि हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ र टार्गेट भनेको यो जुन पहिलाको हाई छ यो लेभल त हामीले टार्गेट राख्न सक्छौँ। यदि यहीँबाट करेक्सन आउन थाल्यो र यो सपोर्ट पनि भत्काइदियो भने लगभग 2400को सपोर्ट पनि भत्काइदियो भने फेरि फाइनेन्सबाट पनि क्यास आउट गरेर क्यासमा बस्दा चाहिँ बेटर देखिन्छ। त फाइनेन्स इन्डेक्स पनि लगभग आज राम्रै भोल्युम आएको छ, हिजो अस्तिको भन्दा आज भोल्युम बढेको छ र केही लेभलमा बढ्न खोजेको हामी देख्न सक्छौँ र जहिले पनि एउटा सपोर्ट जोनमा आएर एउटा रियाक्सन चाहिँ गर्छ बजारले, त्यही रियाक्सन चाहिँ देखाएको छ। अब फ्लोर सिट हामीले हेरेर भोलि यदि यहीँबाट फर्किन थाल्यो भने 2500को लेभललाई ब्रेकआउट गर्यो भने फाइनेन्स इन्डेक्सले एउटा राम्रो र्याली चाहिँ समात्न सक्छ है त। ओके, आजको लागि यति नै। तपाईँहरूलाई कुनै केही क्वारिजहरू छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र फेरि पनि तपाईँहरूलाई हामीले यदि नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नु होला। र बजार त्यही हो, त्यस्तो ठुलो अङ्कले पनि झर्न सकिरहेको छैन र बजार ठुलो अङ्कले पनि बढ्न सकिरहेको छैन। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्ट लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।